समाचारको सह प्रायोजक
CT University, Ferozepur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
Indian Institute of Legal Studies Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। आई केयर सेन्टर 10 माइल कालेबुङ, आँखा सम्बन्धी समस्याहरूको सम्पूर्ण समाधानको नाम नै हो I care centre.
Providing more than 100 need-based programs in humanities, science, commerce and professional fields. A place to get the future you wanted. CT University, Ferozepur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
आज देशको राजधानी दिल्लीमा गृहमन्त्री अमित शाहसित भएको बैठकलाई दार्जीलिङका विधायक निरज जिम्बाले पूर्ण रूपले सकारात्मक अनि गोर्खाहरूको निम्ति ऐतिहासिक उपलब्धि साबित भएको दावी गरेका छन्। विधायक तथा अधिवक्ता जिम्बासित गोर्खा च्यानलले टेलिफोनमा सम्पर्क गर्दा उनले आजको बैठक दार्जीलिङमा गोर्खाल्याण्ड अनि पीपीएस विरुद्ध कथित कुचक्र चाल चल्नेहरूको मुखमा माइक टाइसनको घुस्सी साबित भएको पनि दावी गरेका छन्। जिम्बासित गोर्खा च्यानलको यो टेलिफोनिक अन्तर्वार्ता हुबहु यहाँ प्रस्तुत गरिएको छ। जिम्बा सर नमस्कार, म रतन गुरुङ कालिम्पोङ गोर्खा च्यानलबाट बोल्दैछु।
हेलो रतनजी नमस्कार, भन्नुहोस्।
हजुर, आज हामीले माने सुन्यौँ है, सूत्रद्वारै भनौँ हामीले सुन्यौँ कि निरजजी कि आज होम मिनिस्टर है गृहमन्त्री अमित शाहको सभा कक्षमा तपाईँहरूको 6 जनाको टोली हेडेड बाई हाम्रो एमपी साहब हुनुहुन्थ्यो, उहाँको अगुवाईमा चाहिँ माने बातचित माने एउटा भेटघाट भयो।
ज्यू
यो यसलाई कसरी लिनु, यसलाई आकस्मिक भेटघाट हो, यो इमर्जेन्सी भेटघाट हो, या दार्जिलिङमा जुन अनसन चलिरहेको छ, आमरण अनसन चलिरहेको छ र त्यसकै यो साइड इफेक्ट हो कि के हो सर, तपाईँले अलिकति ब्रिफ गरिदिनुहोस् न।
हजुर, होइन, यो दार्जिलिङको अनसनमा हाम्रो अब कुनै उयो छैन। यो अब एउटा राजु विष्टजीले काम गरिरहनु भएको थियो र होम मिनिस्टर साहबकोबाट पनि त्यो अपोइन्टमेन्ट मिलाउने प्रयास भइरहेकै थियो र हाम्रो यो दार्जिलिङको साइड इफेक्ट या कसैको पोलिटिकल प्रेसरले भएको मिटिङ होइन।
हजुर हजुर,
अब होम मिनिस्टर साहबसँग हाम्रो आज तपाईँले भनेको जस्तो 6 जनाको टोली राजु विष्टको प्रतिनिधित्वमा अनि दार्जिलिङका एमएलए म स्वयं, खरसाङका विधायक विवेक गाईजी, सिपिआरएमका वरिष्ठ नेता एवं भूतपूर्व सांसद टमकपाका अध्यक्ष आरबी राईज्यू, जीएनएलएफका प्रेसिडेन्ट हाम्रा मोहन घिसिङजी अनि बीजेपी प्रेसिडेन्ट कल्याण देवानजीको कल्याणजी लगायत हामी सबै मिलेर होम मिनिस्टर साहबलाई भेट्यौँ र होम मिनिस्टर साहबसँग भेटवार्ता हुँदाखेरि यही भयो कि अब एउटा इम्पोर्टेन्ट पोलिटिकल डेभलपमेन्ट चाहिँ के भयो भन्दामा कि होम मिनिस्टर साहबले भन्नुभएको छ कि अगस्त फर्स्ट विकमा एउटा अफिसियल लेभल मिटिङ यो दार्जिलिङ पहाडको जति पनि समस्या, राजनीतिक समस्याहरू छ त्यसलाई लिएर।
कहाँ भेट्नुभयो सर? हजुर जिम्बा सर, अहिले त अगस्त फर्स्ट विक त अहिले चल्दैछ तपाईँको है, फर्स्ट विक बितेर।
नो, सेप्टेम्बर फर्स्ट विक मैले भने, सरी, सेप्टेम्बर फर्स्ट विकमा अफिसियल लेभल मिटिङ कन्डक्ट हुन्छ, ट्राइपार्टाइट मिटिङ, जसमा पश्चिम बङ्गाल सरकारलाई पनि होम मिनिस्ट्रीबाट पत्राचार हुने र दार्जिलिङका स्टेक होल्डर्स अनि सेन्ट्रल गभर्मेन्ट, यो एउटा ठुलो पोलिटिकल डेभलपमेन्ट हो।
हजुर हजुर, त्यो
किनभने कुनै पनि विषयवस्तुको कुनै पनि चिजको समाधान टेबलमै बसेर हुन्छ र यसको लागि डायलग प्रोसेस जरुरी छ र डायलग प्रोसेस अब यसको शुभारम्भ हुने भयो।
हजुर,
जति पनि पहिला हाम्रो साथीभाइ, हजुर,
अच्छा, यो त्यो मिटिङको है जुन मिटिङ हो त्यसको टपिक अथवा त्यसको विषयवस्तुको पनि जिकर भयो
त्यसको टपिक होम मिनिस्टरले जाहेर गरेको हुन्छ, त्यो टपिक हामीले डिसाइड गर्नु सक्दैनौँ।
माने आज उहाँले बताउनु भएन?
त्यो होम मिनिस्टरले होइन, उहाँले बताउनु भयो कि गोर्खा समस्याको समाधानको माथि नै यो उयो हुन्छ।
पिपिएस भन्ने शब्द त्यहाँनिर उल्लेख भयो सर?
उल्लेख भएको छ। पिपिएस त अब हामीले उल्लेख गरेको होइन, बीजेपीले आफ्नो घोषणापत्रमा उल्लेख गरिसकेको छ।
हजुर, आजको बैठकमा नि।
पिपिएसको बारेमा पनि।
हजुर, पिपिएस त अब सबैले भनिरहेको छ, सेन्ट्रल गभर्मेन्टले भनिरहेको छ, पश्चिम बङ्गाल सरकार कि मुख्यमन्त्रीले भनिरहेको छ, हामी पहाडको सबै दलहरूले भनिरहेको छौँ।
हजुर
अब त्यो पिपिएस चाहिँ finding the BJP will work towards finding a permanent political solution भनेको छ नि, अब त्यही खोज्नुको लागि चाहिँ अब दिल्लीमा वार्ता हुन्छ।
हजुर, हुन्छ हुन्छ। आजको के अरे त्यो बैठक बारेमा गृहमन्त्रीको माने कुरालाई लिएर अलिक बैठकको बारेमा अलिकति माने अलिकति विस्तृत अलिकति माने प्रकाश पारिदिनुहोस् न काइन्डली।
यो त राजु विष्टजीले आफ्नो प्रेस वार्ताबाट सबै खुलासा गरिसकेको छ र विशेष गरी यो एउटा एकदमै पोजिटिभ आउटकम हो मिटिङको, पोजिटिभ।
हजुर
हामी फ्रुटफुल भन्दैनौँ, किनभने फ्रुटफुल त अब डायलग तुरेपछि केही सेटलमेन्ट भएपछि केहीमा अब निर्णय भएपछि मात्र अब फ्रुटफुल भनौँ।
हजुर हजुर
एउटा पोजिटिभ एम्बियन्समा एउटा पोजिटिभ को कुरा भएको छ।
हजुर
होम मिनिस्टर एकदमै पोजिटिभ हुनुपर्छ, हुनुहुन्छ, अवेर हुनुहुन्छ हाम्रो समस्या लिएर, र उहाँ पनि गम्भीर पनि हुनुहुन्छ कि उहाँले सोचेको कुराहरू अब भयो भने एकदम पहाडलाई अब एउटा नयाँ किरण, नयाँ आशा है।
हजुर
अब पहाडमा अब राजनीतिक यही चिजहरू चाल पाएर अब यहाँ षड्यन्त्र चलिरहेको छ पहाडमा, तपाईँलाई थाहै छ होइन।
हजुर
गोर्खाल्यान्डको नाम गरेर कतिपय व्यक्ति विशेषहरूले अब एउटा पर्टिकुलर राजु विष्टजीलाई टार्गेट गरेर यो कतिवटा कामहरू भइराखेको छ।
हजुर
तर उनीहरूको मुखमा एउटा ठुलो यो हो फटकार हो कि राजु विष्ट काम गरिरहेको छ, किनभने अब अरू कोही को काम गरिरहेको छ यहाँ हेर्नुहोस् है, कोही पनि त काम गरेको छैन गोर्खाको समस्याको लागि।
हजुर हजुर
यत्रो दिल्लीमा अब होम मिनिस्टरसम्म पुगेर एउटा मिटिङ अफिसियल लेभलमा एउटा मिटिङ कन्डक्ट गराउँछु, जुन मिटिङको तपाईँले करस्पोन्डेन्स, जुन मिटिङको मिनट्स, जुन मिटिङको फुट नोटिङ तपाईँले भोलि पर्सि पिआइबीमा पनि पाउनु सक्नुहुन्छ होइन।
हजुर।
यो सब चिजहरू आउँदैछ र एउटा अफिसियल मिटिङ, अफिसियल डायलग भनेको चाहिँ एउटा ठुलो पोलिटिकल अचिभमेन्ट हो राजु विष्टको लागि, अलायन्स पार्टीको लागि, किनभने without dialogue will not come to any conclusion.
अच्छा Sir, आजको मिटिङ जुन भयो होम मिनिस्टरसित, त्यो अफिसियल मिटिङ हो या त तपाईँहरूको अन्दरुनी पार्टीगत हो?
No no no, यसलाई अफिसियल भन्नु सकिँदैन। होम मिनिस्ट्रीले अब जब पत्रचार गराएर बोलाएपछि चाहिँ अफिसियल हुन्छ है।
हजुर हजुर
तर अब आउँदो दिनको मिटिङ यो चाहिँ अब एउटा पृष्ठभूमि बाँधेको मात्र हो है।
हजुर हजुर
एउटा पृष्ठभूमि बाँधेर हामीले एउटा होम मिनिस्टरलाई अवगत गरायो पहाडको राजनीतिक समस्या के छ, होम मिनिस्टरलाई थाहै छ। अब हामीले अवगत गराइरहने जरुरत पनि छैन, यो त पुरानो माग हो है।
हजुर
दिल्ली अब गम्भीर देख्छौँ, बीजेपी सरकार गम्भीर देख्छौँ र अब एउटा मौका पनि छ योपालि।
हजुर
राज्य सरकारले पनि पिपिएस खोज्दैछ, हामीले पनि पिपिएस खोज्दैछौँ, दिल्लीले पनि पिपिएसमाथि डायलग बोलाउँदैछ र अब राज्य सरकार पनि आइदिनु पर्यो।
हजुर हजुर।
गोर्खाको हित चिताउँछ भने, गोर्खाको लागि भलाइ चिताउँछ भने अब राज्य सरकार पनि आउनु पर्यो, तब ट्राइपार्टेट मिटिङ सफल हुनेछ।
त त्यसो हो भनेदेखिको आज दार्जिलिङमा जुन अनसन चलिरहेको छ अनि विशेष गरी तपाईँहरूको बिजेपीको है एउटा माने विरोधीहरूको एउटा गोलबन्दी पनि भइरहेको छ, गठबन्धन माने अल पोलिटिकल
गोर्खाल्यान्ड विरोध गर्नेहरूको गोलबन्दी भनौँ,
गोलबन्दी त्यो खालको सिन त्यो खालको आइरहेको छ।
त्यो ममता ब्यानर्जीको
तपाईँले अघि जिम्बाज्यू, तपाईँले अघि मलाई माने एउटा शब्द प्रयोग गर्नुभयो, गृहमन्त्रीको जुन आजको मिटिङ छ यो चाहिँ त्यस्ता तत्त्वहरूलाई अथवा त्यो गोलबन्दी गर्नेहरूलाई चाहिँ यो फटकारा हो, तपाईँले कोर्टको ल्याङ्ग्वेज बोल्नुभएको छ।
हो ठुलो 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 मोहम्मद अलीको फटकार हो, माइक टाइसनको फटकार हो, नकआउट हुन्छ उनीहरू।
यो चाहिँ कसरी हो? यसलाई अलिकति अझ यसलाई अलिकति तपाईँले इलेबोरेट गरिदिनुहोस् न काइन्डली, कसरी चाहिँ हो?
होइन, इलाबोरेट गर्ने दरकार छैन नि।
हजुर
उनीहरूले भन्दैछ एउटा व्यक्ति विशेषमाथि बसेर, किनभने अहिले मूल खम्बा भनौँ गोर्खाल्यान्डको लागि यस्तो ठुलो सङ्घर्ष गर्ने राजु विष्ट मात्र देखिँदैछ होइन।
हजुर हजुर
अरू त गोर्खाल्यान्ड वान पोइन्ट एजेन्डा भन्ने त बङ्गोप महासागरमा गइसक्यो, ममतालाई उनीहरूले आमा बनाइसक्यो, गोर्खाल्यान्ड बेचिसक्यो होइन।
हजुर हजुर हजुर
गोर्खाल्यान्डको सबभन्दा ठुलो विरोधी, गोर्खाल्यान्ड मेरो लासमाथि हुन्छ भन्ने व्यक्तिलाई इन्डोर्स गरिसकेपछि, उसको लागि भोट मागिसकेपछि, आफ्नो आत्मसम्मान स्वाभिमान बेचिसकेपछि र यिनीहरू सबै मिलेर आज गोलबन्दी गर्छ भने के छ? किनभने आज राजु विष्ट खालि देख्यो गोर्खाल्यान्डमाथि सिरियस व्यक्ति र उनको अलायन्स पार्टनर्सहरू, र अब राजु विष्टलाई हराएपछि लन्टा साफ, काम खतम है।
हजुर हजुर। तर सर अब दार्जिलिङमा सर तपाईँ बोल्दै भयो भने दार्जिलिङमा गोर्खाल्यान्डकै लागि भनेर अथवा काहीँ न काहीँ कजको लागि भनेर एकजना नो गोर्खाल्यान्ड भनेको छैन, तर एउटा जनआकाङ्क्षा यस जनआकाङ्क्षा भनेको छ कि, जनआकाङ्क्षा भनेर एकजना व्यक्ति त्यहाँनिर छुटिरहेको छ है।
मेन कहाँ भनेको छ गोर्खाल्यान्डको शब्द उच्चारण गरेको छैन उनीहरूले। राजु विष्ट हो गोर्खाल्यान्डको लागि महाकाल बाबाकोमा कसम खाने। दार्जिलिङ दार्जिलिङमा गोर्खाको नेताहरू सिन्सियर छैन।
दार्जिलिङमा गोर्खाल्यान्ड भन्ने यी नेताहरू सिन्सियर छैन। यिनीहरूले गोर्खाल्यान्ड भन्दै कहिले सिक्स सेड्युल भित्काउँछ, यिनीहरूले कहिले पिपिएस भित्काउनेहरू हो। मैले भने त पाखुरेहरू, खेतालाहरू हो यिनीहरू सब।
तर त्यो
राजु विष्टकोमा त त्यो एउटा आत्मशक्ति थियो कि उसले गोर्खाल्यान्ड ल्याउँछु भनेर कसम खायो।
हजुर,
एउटा गोर्खा छोराले के गोर्खाल्यान्ड ल्याउँदिनँ भनेर कसम खानुपर्छ कि गोर्खा छोराले गोर्खाल्यान्ड ल्याउँछु भनेर कसम खानुपर्छ?
राइट
गोर्खाको छोरो हो र त उसले कसम खायो। आज एसपी शर्मा जो भोकर्ता अनसन बसेको छ, म गोर्खाल्यान्डको लागि अनसनमा बसेको हो, गोर्खाल्यान्ड नभइन्जेल मेरो अनसन तुरिँदैन भनेपछि म उसलाई साथ दिने थिएँ।
राइट,
उसकै पार्टी अफिसमा पनि गएर म भोकहडताल बस्थेँ। तर उसको एजेन्डा चाहिँ के हो? गोर्खाल्यान्ड बनाउने मान्छेको हात काट्ने, गोर्खाल्यान्डको सपना दिल्लीसम्म, पार्लियामेन्ट, सडकदेखि सदनसम्म लाने मान्छेलाई फेलियर बनाउने। अन्त गोर्खाल्यान्डको दुश्मनहरू यिनीहरू हो, बुझ्नु भएन?
हजुर
यिनीहरू छद्मवेशमा छ, छद्मवेशमा। र आज यिनीहरूको हेर्नुहोस् त को को मान्छे त्यहाँ पुगे। त्यो मान्छेहरू त्यहाँ पुगे जसले गोर्खाल्यान्डको सबैभन्दा ठुलो आवाज मदन तामाङको हत्या गरे। चार्जसिटको सबै मान्छेहरू त्यहाँ पुगे। गोर्खाल्यान्डको विरोध गर्ने, गोर्खाल्यान्ड बङ्गालमा हामी बस्छौँ, बङ्गालै हाम्रो लागि बिहान हो, बङ्गाल हाम्रो च्यान होइन भनेर आत्मसमर्पण गर्ने, वान पोइन्ट एजेन्डाको लागि 10 मार्चमा गोली हान्छु भन्ने विमल गुरुङ त्यहाँ पुगे होइन। कस्तो कस्तो मान्छे त्यहाँ पुगेको छ होइन।
हजुर
अन्त उनीहरूको आजै एकजना त कालिम्पोङको त्यो कालो टोपी लाउने पनि पुगेको छ, जसले चाहिँ इन्द्रको बाउ चन्द्रले पनि गोर्खाल्यान्ड ल्याउनु सक्दैन भनेर पुगे। अन्त यिनीहरूको लेजिटिमेसी त हरायो नि त। गोर्खाल्यान्ड हुँदैन, बङ्गाल मेरो आमा हो, ममता मेरो आमा हो भन्ने, बङ्गालको गुटबाजी गर्ने। अन्त कालिम्पोङको एउटा राम्रो लिडरले भनेको छ त, खेत चाहिँ तिमीले ममताको जोत्छौ, खेतालाई चाहिँ ममताको, रोड चाहिँ फेरि बिजेपीलाई माग्ने, यो मिलेन नि त। र यो सब चिज हेरेर आजको एकदमै आजको जुन वार्ता थियो एउटा अनअफिसियल भए तापनि एउटा एकदमै पोजिटिभ। होम मिनिस्टर त अनअफिसियल होइन नि त, यहाँको प्रतिनिधि त इलिजिटिमेट होइन नि त। राजु विष्ट सांसदै हो, होम मिनिस्टर होम मिनिस्टरै हो, जिएनएफको प्रेसिडेन्ट जिएनएफको प्रेसिडेन्टै हो, आरबी राई कामाक्पाको प्रेसिडेन्टै हो, विधायकहरू विधायक हो। हाम्रो एउटा मिटिङ भयो र एउटा लेइङ the ground भन्छ, एउटा डायलोगको लागि एउटा अनअफिसियल मिटिङ हो, तर एकदमै पोजिटिभ। यस्तो मिटिङ अब एउटा ऐतिहासिक मिटिङ हो, किनभने यसले नयाँ अब पहिला चाहिँ यिनीहरूले गरेको थियो, पहिला जति पनि हुन्थ्यो जिटिएको रिभ्यू मिटिङ हुन्थ्यो र त्योलाई ब्रेक गरेर जिटिएको रिभ्यू मिटिङ जहाँ चाहिँ खोला झोला नाला पैसाको कुरा खालि हुन्थ्यो, कमिसनको कुरा खालि हुन्थ्यो, सेन्ट्रलको यति पैसा लायो, यसमा कमिसन खायो, यिनीहरूलाई लाइफ लाइन एउटा अक्सिजन, त्यो व्यक्तिहरूको लागि लाइफ लाइन, जिटिएमा सेलेक्टेड व्यक्तिहरूको लाइफ लाइन हो।
हजुर
तर यो जुन डायलग हुँदैछ यो गोर्खा जातिको, गोर्खा समाजको उन्मुक्तिको कुराहरू छ र यसमा अब पिपिएसको लागि डायलग ओपन हुनु भनेको चाहिँ चर्को साह्रो फलमको चिउरा चबाक जस्तो, दलसिंह ढुङ्गाको प्रेसर कुकरमा पकाएको जस्तो।
हजुर।
अब यो सब पनि अब यो फेसबुक लिडर्सहरू छ, अब फेसबुकबाट जन्मिने, अब फेसबुकको प्लेटफर्म लिएर बोल्नेहरू यो जति पनि छ अहिले। र यिनीहरूलाई एउटा मैले भने नि मोहम्मद अलीको एउटा फटकार हो। र फेसबुकमा लिडरसिप गर्नु, सोसियल मिडियामा ओपिनियन बनाउनु सजिलो छ, तर दिल्ली आएर चर्चा गर्नु, दिल्ली आएर वार्ता गर्नु चाहिँ साह्रो हो।
तपाईँले अघि टाइसन पनि भन्नुभयो, मोहम्मद अली पनि भन्नुभयो। सर, यो राइट, एउटा कुरो चाहिँ हजुर हजुर, एउटा कुरो बताइदिनुहोस् न, यो परिप्रेक्ष्यमा, यो जङ्क्चरमा है, जहाँ बिजेपीकै एक दुईजना एमपीहरूले काहीँ न काहीँ उत्तर बङ्गाललाई छुट्याउनु पर्ने कुराको नि वकालती गरिरहेको छ, यस्तो
गर्छ, उनीहरूको राइट हो, उनीहरूको प्रियोगेटिभ हो।
गरिरहेको छ, फेरि तपाईँ त्यही भित्रकै एउटा टिमको एउटा सदस्य भएर आजको दिनमा फेरि अब
उत्तर बङ्गाल र गोर्खाल्यान्डको विषयमा तफाक छ।
हजुर
हामी 100 कति वर्ष पुरानो माग हो, हामी लेजिटिमेट माग हो।
हजुर
यो उत्तर बङ्गको हाम्रो मिल्दैन, हाम्रो सब्जेक्ट म्याटर होइन, हामी हाम्रो सब्जेक्ट म्याटरमा बोल्नुपर्छ।
हजुर
उत्तर बङ्ग भनेको के हो, कसो हो, कहाँबाट आएको त्यो हामीलाई थाहा छैन, बुझ्नु भएन?
हजुर
कसले उठाएको, किन उठाएको त्यो हामीलाई थाहा छैन। हामी हाम्रो मागमा स्टिक टु हुनुपर्छ। घरि गोर्खा आदिवासी प्रदेश, घरि गोर्खा स्थान, घरि गोर्खा प्रदेश भनेर यो जुन बिगाऱ्यो यिनीहरूले 2007देखि यता, योपट्टि जानु हुँदैन, डिरेल हुनु हुँदैन।
हजुर।
हाम्रो माग हो, एउटा हाम्रो माग हो, गोर्खाल्यान्डको माग हो। अब दिनेले के दिन्छ हेरौँ, माग्नेको त त्यही हो। प्रत्येक गोर्खाको माग चाहिँ गोर्खाल्यान्ड हो। तर अब दिनेले चाहिँ के दिन्छ, अब त्यो पनि चर्चा गर्नुपर्छ। दिनेले के दिनु सक्छ, अब त्यो राम्रै चिज दिनु पर्यो, ठुलै चिज दिनु पर्यो, सुहाउँदो चिज दिनु पर्यो।
लगभग मैले सुनेको, हजुर, लगभग मैले सुने अनुसार 30 मिनटको तपाईँहरूको एउटा बैठक भएको थियो। बैठकको आउटकमलाई अन्तिम एउटा सारांशमा भन्नुपर्दा जिम्बा साहब, के भन्नुहुन्छ आजको बैठकलाई अन्त्यमा?
एउटा ठुलो पोलिटिकल अचिभमेन्ट हो, एउटा ब्रेक थ्रु हो, एउटा हिस्टोरिक डिसिसन हो कि अब नयाँ तरिकाले एउटा अफिसियल डायलग सुरु गर्छ दिल्लीले।
हजुर।
केन्द्रले एउटा अफिसियल रूपमा एउटा डायलग सुरु हुँदैछ, जुन डायलग चाहिँ अब जिटिए छोडेर, पहिला जिटिए थियो त्यो हुँदैन, अब चाहिँ पहाडको राजनीतिक समाधानको लागि एउटा नयाँ प्रोसेस सुरु हुन्छ। होम मिनिस्ट्रीले वार्ता गर्नेछ। पुरानो जति पनि यो स्टेक होल्डर्स थियो, वान पोइन्ट एजेन्डा गर्छु है, तिनीहरू चाहिँ अब यहाँ बाई बाई भयो, उनीहरूको बाई बाई भयो, पोलिटिकल सिनारियोबाट उनीहरूको बाई बाई भयो।
र हजुर, र तपाईँको भनाइमा त्यो आजको यो उपलब्धिको घरेटीमा टेकेर दार्जिलिङमा एकजना मान्छे सुतिरहेको छ, एकजना मान्छे सुतिरहेको छ है अनसन भनेर, आमरण अनसन, उनलाई के सन्देश दिन चाहनुहुन्छ?
हिस्टोरिक। अब उनीहरूलाई भगवान्ले उहाँलाई सद्बुद्धि दिउन्, सद्बुद्धि आओस् उहाँलाई, उहाँले बुझ्नुपर्छ। अब त्यो फ्रुटलेस आन्दोलन, फ्रुटलेस भोकहडताल गर्नु हुँदैन र गोर्खा भोकहडतालमा बस्दैन पनि। गोर्खा हामी मार्सल रेस हो, हामी अब एकदमै हाम्रो क्यारेक्टर अर्कै छ। गोर्खा भोकहडतालमा बस्दैन, गोर्खाको क्यारेक्टर होइन। भोकहडतालमा बस्यो भने त भोलि गोर्खालाई होमगार्डमा पनि भर्ती लिँदैन, सिभिक भोलिन्टियर्समा पनि भर्ती लिँदैन। गोर्खाको नेचर क्यारेक्टर अर्कै हुन्छ है।
हजुर
अझ भाइलाई अब भाइ हो कि अब दाजु हो के हो, अब उहाँलाई भगवान्ले सद्बुद्धि दिउन् र राम्रै काम हुँदैछ। अब राजु विष्टले के के गरेको छ, के के गरेको छैन, त्यो त सोसियल पब्लिक डोमेनमा छ। राजु विष्ट जतिको काम गर्ने न त आज थियो, न त हिजो थियो, न त आज छ, न त भोलि हुन्छ। देखिरहेको छ नि त, सबले देखिरहेको छ राजु विष्टले के गर्दैछ आफ्नो क्षमतामा।
हजुर
फर्स्ट टाइम पोलिटिसियन हो, फर्स्ट टाइम पोलिटिसियन हो, फर्स्ट टाइम एमपी हो। पहिलाको दिग्गज दिग्गज भेटरेन भेटरेन पोलिटिसियनहरू, उनीहरूले ल्याएको पोलिटिसियनहरू, एमपीहरूले के गर्यो? केही त गरेन, एकचोटि पनि बोलेन। अब राजु विष्टको गएर हेर्नुहोस्, आरटिआई गरेर माग्नुहोस्, सबै जवाब पाइहाल्नुहुन्छ त।
हजुर, हुन्छ हुन्छ, बहुत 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 धन्यवाद।
हजुर, thank you, thank you, thank you, thank you.
हजुर, हुन्छ, thank you, thank you.
कालेबुङमा आइपुग्यो इको फ्रेन्डली स्कुटी। हजुर, पेट्रोल बिनै चल्ने अनि कुनै धुवाँ, साउन्ड तथा हल्ला बिनै चल्ने इको फ्रेन्डली स्कुटी लिएर आएको छ श्री साई इन्टरप्राइजेस सोरुमले। बजेटमा कम अनि किफायती दाममा पाइने स्कुटीको यो सोरुम कालेबुङको 7 माइल भ्यू पोइन्ट नजिकै भर्खरै खोलिएको छ। यो इलेक्ट्रिक टु व्हिलर आज नै घर लिएर जानुहोस्। यसको निम्ति यहाँ क्यास पेमेन्ट साथै इजी फाइनेन्स दुवैको सुविधा रहेको छ। टु व्हिलर वाहनको जगतमा क्रान्ति लिएर आएको यस इको फ्रेन्डली स्कुटी विभिन्न आकर्षक रङ अनि डिजाइनमा उपलब्ध रहेका छन्। साथै पहाडका सडकहरूमा चाहिने दाम अनुसार विभिन्न पुलिङ पावरका साथ उपलब्ध रहेका छन्। यसबाहेक बिजुली बत्तीको सट्टा उपयोग गर्न सकिने एपिएन सोलर पनि यहाँ सिलगढीकै दाममा उपलब्ध रहेको छ। अधिक जानकारीको निम्ति आजै सम्पर्क गर्नुहोस् Shrimati Nita Karki, distributor partner, Shri Sai enterprises, 7th mile, Kalimpong. सम्पर्क नम्बर 9679923566 अथवा 9547507324। Shri Sai enterprises, 7th mile, Kalimpong.